समाज त्यसलाई समाज।
यो कसको टिम हो? यो कसको टिम हो? नाच
के बाहिरको मान्छे हो त्यो हान्ने?
त्यही त भन्दैछु।
एकदम दर्शक पनि एकदम डरलाग्दो स्थिति छ। अब यो आन्दोलनकारी भित्र घुसपेट हुन सक्छ।
टिम हो कि हाम्रो हो यो चाहिँ? उता पुलिसहरूले केही गर्नु छोड्यो, सक्नु छोड्यो, यहाँको आँटै हाल्छ।
होइन, यो गर्नु हुँदैन नि त, त्यो गर्नु हुँदैन।
यो गर्नु हुँदैन त्यो त अब हाम्रै उयो भयो नि त हौ माथि।
यो घुस
बिरामी लिन आएको थियो यार। होइन, यो एम्बुलेन्सलाई श्री दाइ, यो एम्बुलेन्सलाई उता पठाइदिइहाल र छिटोहरू। एम्बुलेन्सलाई ल्याउनु हो त्यो।
यहाँबाट चाहिँ टुट टुट भएछ।
त्यो मुदीहरूलाई खेल्दै पर पुर्याइदियो त।
यो चाहिँ उ रहेछ नि त, पब्लिक गाडी रहेछ, त्यही भएर फुटाएको छ होइन।
They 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 त्यसलाई दे.
यहाँनिर चियोस्, त्यहाँ आक्रोशमा आएर केटाहरूले हात हात गरिरहेको छ र यहाँ
अब चाहिँ म्याच उयो हुने भयो नि त यहाँ।
यो म्याच यति कस्तोहरू छ म्याच के किन चाहिँ फुटाउँछ? प्लेसहरू बजेर छ, उनीहरू आइरहेछ, उनीहरूलाई अब दिनुपर्छ उतापट्टि।
नफुटा भन्दा भन्दा फेरि हान्छ पो। सबै फिटाइदियो।
गाडीलाई कुटेर के गर्छ? गाडीलाई रिस बोकेर के गरेको? गाडीलाई रिस बोकेर के गरेको?
दर्शकबिन तपाईँले भर्खरै देख्नुभयो, एकदमै यहाँ चाहिँ डरलाग्दो परिस्थिति सिर्जना भएको छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि जुन अलिकति आन्दोलनकारीहरू भित्रको नै अब घुसपेट हो या आक्रोशित हो, अब त्यो देख्न एउटा गाडी चाहिँ।
र एकखालले चाहिँ दर्शक पनि के छ भने एकदमै यहाँ चाहिँ डरलाग्दो स्थिति सिर्जना भयो। तर आज के छ भने प्रहरी साथीहरू चाहिँ अब एक प्रकारले ब्याक भएको स्थिति छ, किनकि यहाँ डरलाग्दो स्थिति छ कि जे पनि हुने सक्ने स्थिति छ। त्यसै गरी प्रहरी साथीहरूले सम्मानित दर्शकवृन्द हेर्नुहोस्, यहाँ एकदमै भयङ्कर डरलाग्दो स्थिति सिर्जना भएको छ कि आन्दोलनको दौरानमा अब जे पनि हुन सक्ने रहेछ क्या। आन्दोलन भन्ने कुरा चाहिँ यदि भयानक रहेछ कि डरलाग्दो रहेछ जो
अब कार्यक्रम के के हो सेड्युल गरौँ न अगाडि हुने मान्छेले के के गर्नुपर्छ। यहाँ उपस्थित गोली खान तयार साथीहरू, अश्रु ग्यास खानु पनि तयार साथीहरू, मर्न र मार्न पनि तयार साथीहरू, हामी यो किन गरिरहेका छौँ हाम्रो साथीहरूले बुझ्न जरुरी छ। यो लडाईँ मुकुम्लुङ बेच्ने र मुकुम्लुङ संरक्षण गर्नेहरू बीचको द्वन्द्व हो यो। प्रशासनको साथीहरूलाई हामी आग्रह गर्छौँ, प्रश्न पनि गर्छौँ, तपाईँ बेच्ने दलालको पक्षमा हो या संरक्षण गर्नेहरूको पक्षमा हो? त्यसो भएको हुनाले यो लडाईँ अहिले जसरी तपाईँ र हामी बसिरहेका छौँ, उभिरहेका छौँ, हामी माथि छौँ। तपाईँले जति अश्रु ग्यास हाने पनि हाम्रो ढुङ्गाको अगाडि केही चलेन। त्यस्तै यो मुद्दामा दलालहरूभन्दा माथि हामी छौँ साथीहरू। हामी यो लडाईँ जित्नेछौँ। यो लडाईँ जित्ने लडाईँ हो, हामी हार्नेवाला छैनौँ। हामी धक्का खान सक्छौँ, गोली खान सक्छौँ, अश्रु ग्यास खान सक्छौँ, तर हार्न सक्दैनौँ, हार्नेवाला छैनौँ साथीहरू। यो आन्दोलन सभ्यताको संरक्षणको लागि, इतिहासको संरक्षणको लागि, संस्कृतिको संरक्षणको लागि, प्रकृतिको संरक्षणको लागि, मुन्दुमी स्थलको संरक्षणको लागि हो।
त्यहाँबाट मान्छे न।
कुनै जाति धर्म कसैको विरोधको आन्दोलन होइन। र हामीले बारम्बार भनिरहेका आएका छौँ, यो लडाईँमा खुङलिङ नगरपालिकाको मेयरको स्थान कहाँ हो? हामीले मेयर भन्ने कि दलाल माफिया चन्द्र ढकालको एजेन्ट भन्ने हो? साथीहरू भन्नुहोस् त, एजेन्ट भन्ने कि मेयर भन्ने? किन एजेन्ट जस्तो फुरफुर गरेको? आफ्नो भूमिलाई बेचेर 80-80 वर्षसम्म एउटा दलाललाई दिएपछि त्यो मेयरको फुरफुर हामीलाई चित्त बुझेको छैन। यो स्टेजबाट हामी प्रश्न भन्न चाहन्छौँ, हामी यस्तै आन्दोलन मेयरको घरमा पुग्न नपरोस्। त्यसैले चुनौतीको साथ भन्न चाहन्छु, मेयरको अधिकार छ भन्दैमा सिङ्गो याक्थुङ लिम्बूहरूको, सिङ्गो आदिवासीहरूको आस्था स्थललाई कौडीको भगमा बेच्न पाइन्छ? त्यसो भएको हुनाले यो लडाईँ हाम्रो आफ्नो भूमि रक्षाको लडाईँ हो। र आदरणीय जनसमुदायहरू, हामीले बारम्बार, हामीलाई राम्रो थाहा छ, यो मुकुमलुङमा भाकल गरेर आउने हो। भाकल भनेको त्यो गाह्रो छ, कष्टपूर्ण साथ पुग्ने ठाउँ भनेको हो।
सरर सजिलो गरी केबल कारमा जाने ठाउँ बनाउने होइन, भाकल गर्ने ठाउँमा सजिलो गरी कहिले पनि पुगिँदैन। त्यसो भएको हुनाले यो भाकल गर्ने र दुःखको साथ कष्टको साथ पुग्ने ठाउँलाई डेटिङ स्पोट बनाउन पाइँदैन साथीहरू। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले यो लडाइँ आफ्नो अस्तित्वको रक्षाको लागि गर्दैछौँ, पहिचानको रक्षाको लागि गर्दैछौँ। त्यसो भएको हुनाले सबैलाई हामी बारम्बार भन्दै आएका छौँ, यो लडाइँमा मेयर पनि सचेत हुन हामी आग्रह गर्न चाहन्छौँ र यहाँको सभासदलाई भन्छौँ हामी, यो लडाइँ तिम्रो पद जान सक्छ, तिम्रो अन्तिम विजय हुन सक्छ। त्यसैले योगेश भट्टराईलाई पनि हामी भन्न चाहन्छौँ, तिमीले यो दलाललाई रोक, यो भन्न चाहन्छौँ। र माफिया चन्द्र ढकाललाई पनि हामी भन्न चाहन्छौँ, तिम्रो अन्त्यको सुरुवात यही मुकुमलुङबाट सुरु भइसक्यो, तिम्रो ब्याङ्कको अन्त्यको सुरुवात यहीँबाट भइसक्यो। त्यसो भएको हुनाले हामीलाई तिमीले छुयौ, त्यो नै सबैभन्दा ठुलो गल्ती भयो। त्यसो भएको हुनाले म यहाँको यो ठेकेदार केदेम भाइलाई पनि भन्न चाहन्छु, इन्द्र केदेम भाइ, तिमीले कतिमा ठेका लियौ थाहा छैन, छिटो पैसा लिइहाल। अब यो बन्नेवाला छैन, हामी हजार गोली खान तयार छौँ, तर केबल कार बन्नेवाला छैन यहाँ। त्यसो भएको हुनाले ठेक्काको पैसा छिटो लिइहाल। र आदरणीय जनसमुदायहरू, प्रशासनको साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले अन्तिम प्रहार गर्ने भनेको गोली हो, गोली हानि नै सक्नुभयो। अब तपाईँहरूसँग केही बाँकी छैन। हामी त्यो गोलीलाई त्यो उबाट डराउनेवाला छैनौँ हामी। त्यसैले सबैभन्दा पहिला तपाईँको प्रमुखलाई भन्नु पर्यो, काम रोक। काम रोक्ने किन रोक्ने? काम जबसम्म रोकिँदैन तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलन सामान्य आन्दोलन होइन, यो आन्दोलन सिङ्गो लिम्बुवान प्राप्तिको लागि अगाडि बढ्नु पर्ने दिन नआओस्। यो आन्दोलनले अहिलेसम्म सुसुप्त रहेको पहिचानको आन्दोलन नयाँ रूपमा अगाडि बढ्नु पर्ने बेला नआओस्। हामीले के भनिरहेका छौँ भने मुकुमलुङमा केबल कार मात्रै बन्द गर हामीले भनिरहेका छौँ। तर यो आगो जस्तै सल्केर पूर्वको प्रत्येक गाउँ गाउँमा पुग्न पर्ने बेला नआओस्, त्यो अवस्था नबनोस्। त्यसको लागि सबैलाई संयम अपनाउन पनि आग्रह गर्न चाहन्छु। आजको यो हाम्रो के अरे विरोध प्रदर्शन हामीले के भनेका छौँ थाहा छ? हामीले के भनेका छौँ? हामीले भनेका छौँ मुकुमलुङ बचाउ पदयात्रा हो कि होइन? मुकुमलुङ बचाउ पदयात्रा हुँदा त तपाईँहरूले हामीलाई थाम्न सक्नु भएन। यदि यो डोजरलाई जलाउने, यहाँको सबैलाई हटाउने आन्दोलन ल्याएको दिन के हुन्छ? त्यो दिन आउनु नपरोस्। हामी शान्तिपूर्ण समाधानको पक्षमा छौँ। त्यसो भएको हुनाले तपाईँहरूले पनि आफ्नो प्रमुखलाई गएर भन्नुहोला, यहाँ तपाईँहरूले घेरेर घेरिसक्नु छैन। आज हामी एकतिरबाट मात्रै आयौँ, चारतिरबाट आएर घेरा हाल्नु दिन नआओस्। त्यसो भएको हुनाले प्रशासनको साथीहरूलाई पनि मेरो आग्रह छ, यहाँको मेयर, यहाँको सांसद, दलाल माफिया चन्द्र ढकाल लगायत सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हामी शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन, हाम्रो मुद्दा सम्बोधन होस् भन्न चाहन्छौँ। हामीले शक्ति प्रयोग गरेका छौँ अहिलेसम्म छैन। शक्ति प्रयोग हाम्रो तर्फबाट प्रयोग गर्नुपर्ने दिन नआओस्, त्यसको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु। र आजको दिनपछि सम्बन्धित निकायले मुकुमलुङ निर्माणको कार्य सबै बन्द गरेन भने, मुकुमलुङको आयोजनालाई खारेज गरेन भने हाम्रो आन्दोलन झन् सशक्त ढङ्गले अगाडि आउनेछ। हामी सुत्ने छैनौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जय मुकुमलुङ। धन्यवाद।